केही वर्ष अघिसम्म संखुवासभा धुपुकी ६० वर्षीया मञ्जु शर्मा खानेपानी लिन झिसमिसेमा आधा घण्टा तल रहेको कुवामा पानी भर्नु जानुहुन्थ्यो। खानेपानी लिएर आउँदासम्म बिहानको ७ बजिसकेको हुन्थ्यो। केही वर्ष यता धुपुमा खानेपानी सहज उपलब्ध भएपछि यो समस्या हटेको छ। गाउँमा भएको एउटा कुवाबाट ६० परिवारले खानेपानी प्रयोग गर्दा धेरै समस्या हुँदै आएको अर्को स्थानीय केदार अधिकारीले बताउनुभयो। अहिले उहाँको घरको आँगनमै धारा जडान भएको छ।
पहिलाको समयभन्दा अहिले चाहिँ हामीले अब के भन्नु, 10-90% चाहिँ हामीले एकदम सुविधा पाएको छौँ।
पानीका लागि त्यस्तो टाइमले मान्छेले दौडधुप गर्नु परेको छैन, समय बचत भएछ अनि सरसफाइमा बहुत राम्रो भएछ। पानी नभएपछि बच्चाहरू बिछाउन आफ्नो लुगा तलमाथि घरमा पानी खाने मात्रै पानी बोकेर ल्याउने गरिन्थ्यो। अनिखेर कहिलेकाहीँ मात्रै हो यसो धारा कुवामा गएर नुहाउने। अहिले त सबैजना सबै दिन बिहानदेखि बेलुकासम्म सरसफाइमा मस्तसँगले धेरै सुधार भएछ।
भिड हुन्थ्यो धारामा, पालै पालो गर्नु पर्थ्यो, राति नै पानी लिएर आउँदा धेरै बेर लाग्थ्यो, समस्या हुन्थ्यो, साह्रो पर्थ्यो। अहिले धेरै सुविधा छ।
नेपाल रेडक्रसले स्थानीय सरकारसँग सहकार्यमा खानेपानी सरसफाई स्वच्छता प्रवर्धन एवं विपद जोखिम न्यूनीकरण परियोजना सञ्चालन गरेको छ। स्वच्छता, स्वास्थ्य र जीवनस्तर उकास्ने उद्देश्यका साथ अगाडि बढाइएको यो कार्यक्रमबाट करिब 728 घरधुरीले प्रत्यक्ष लाभ लिएका छन्। धुपुका विभिन्न स्थानका 3वटा मुहानमा ट्याङ्की निर्माण गरेर स्थानीयको घर घरमा धारा पुर्याइएको छ। उनीहरूले पानी प्रयोग गरे बापत महसुल समेत बुझाउनु पर्दैन।
1078 घरमा हामी प्रत्येक घरमा हामी पानी पुर्याउँछौँ, प्रत्येक घरमा शौचालय पुर्याउँछौँ। धेरै खर्च गर्दा पनि पार नलगाएपछि हामीले त्यो पुरानै योजनाको केही पाइपहरू चलाएर यो सब योजनाको पुरानै ट्याङ्कीहरू हामीले जिम्मा लिएर सञ्चालन गरेका छौँ।
6वटा विद्यालयमा ट्याङ्की सहित 726 धारा निर्माणका लागि 3,62,35,000 खर्च हुने रेडक्रसले जनाएको छ। रेडक्रसको 50%, सभापोखरी गाउँपालिकाको 30 र समुदायको 20% लागत साझेदारीमा आयोजना सञ्चालन गरिएको हो। लामो समय पानीकै अभावमा समस्या भोग्दै आएका स्थानीयले अब भने घर आँगनमै धारा पाएपछि राहत महसुस गरेका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।